अमेरिकामा बेपत्ता नेपाली महिला ममता काफ्लेकी आमा र दाजु पुगे अमेरिका। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँग जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। अमेरिकामा बेपत्ता नेपाली महिला ममता काफ्लेकी आमा गीता र उनका दाजु भर्जिनिया पुगेका छन्। काफ्लेको मृत शरीर लुकाएको आरोपमा ममता श्रीमान नरेश भट्ट थुनामा छन्। यस्तोमा एक वर्षकी छोरी काफ्ले भएपछि रेखदेख गर्न भन्दै काफ्लेको मैती पक्षले अमेरिका जान खोजेको थियो। ममता 15 साउनबाट सम्पर्कविहीन भएकी थिइन् भने घरमा भारी मात्रामा रगत बगिरहेको सहितका तथ्याङ्क फेला परेपछि मनसास पार्क प्रहरीले र भदौ नरेशलाई पक्राउ गरेको थियो। लगत्तै काफ्लेको मैती पक्षले नेपाल स्थित अमेरिकी दूतावासका अधिकारीहरूसँग समेत भेट गरेका थिए। त्यसपछि उनीहरूले अमेरिका जाने प्रक्रिया थालेका थिए। ममता 15 साउनबाट सम्पर्कविहीन भएका थिइन् भने घरमा भारी मात्रामा रगत बगिसकेको सहितका तथ्यहरू फेला परेपछि मनसास पार्क प्रहरीले 7 भदौमा नरेशलाई पक्राउ गरेको थियो। लगत्तै काफ्लेको मैती पक्षले नेपाल स्थित अमेरिकी दूतावासका अधिकारीहरूसँग समेत भेट गरेका थिए। त्यसपछि उनीहरूले अमेरिका जाने प्रक्रिया थालेका थिए। आदरणीय दर्शकहरू, हजुरहरूले यस्तो जघन्य अपराधलाई के भन्न चाहनुहुन्छ? तपाईहरूको मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।